अहिलेसम्म।
हाम्रो यो कार्यक्रमको उद्देश्यलाई बुझेर जसले साथ दिनुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ। अब बिदा हुने प्रयास पनि हामी गरिरहेका छौँ। अब अन्तिम सहयोगी नाम वाचन गरेर हामी यस स्थानबाट बिदा हुनेछौँ। हामीलाई रबिना माझीज्यूबाट रु 50 रुपियाँ सहयोग प्राप्त भएको छ। रबिना माझीज्यूलाई धन्यवाद व्यक्त गर्दछौँ। शान्ति माझीज्यूबाट पनि रु 50 रुपियाँ नै सहयोग प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्दछौँ।
रबिन माझी रु 50।
रबिन माझीज्यूबाट पनि रु 50 रुपियाँ नै सहयोग प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्दछौँ।
मानध्वज बम्जन रु 400।
हामीलाई मानदोज बोमजनज्यूबाट रु 400 रुपियाँ सहयोग प्राप्त भएको छ। यो स्थानको हाइएस्ट सहयोग हो। मानदोज बोमजनज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। उहाँले यो कार्यक्रमलाई बुझेर रु 400 रुपियाँ सहयोग गर्नुभएको छ।
जङ्गीलाल माझी रु 50।
यसै गरी जङ्गीलाल माझीज्यूले पनि 50 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्दछौँ।
कविता विक रु 60।
कविता विकज्यूबाट पनि रु 60 रुपियाँ सहयोग प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्दछौँ।
माया माझी रु 100।
माया माझीज्यूबाट पनि रु 100 रुपियाँ सहयोग प्राप्त भएको छ, माया माझीज्यूलाई पनि धन्यवाद व्यक्त गर्दछौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूले भर्खरै चर्चित गीतकार तथा सङ्गीतकार एकनारायण भण्डारीज्यूको शब्द संयोजन र अत्यन्तै चर्चित गायक प्रमोद खरेलज्यूको सुमधुर आवाजमा रहेको गीत सुन्नुभयो। तर भिडियोमा देखिनुभएको व्यक्ति भने गायक स्वयं नभएर हेटौँडा उपमहानगरपालिका 17 हटिया चिसापानी निवासी बिराज राईज्यू हुनुहुन्छ। अत्यन्तै सुमधुर आवाजका धनी बिराजले देख्न सक्नुहुन्न, यद्यपि उहाँको सुन्दर आवाजले सबैको मन मस्तिष्कलाई एकपटक अवश्य स्पर्श गराउँछ। आफ्नो गीतको म्युजिक भिडियो बनाउनको लागि साङ्गीतिक कार्यक्रम गर्दै रकम सङ्कलनमा जुट्नुभएका बिराज राई र उहाँका साथी हरि सापकोटा आज हाम्रो गाउँमा आइपुग्नु भएको अवसरमा गरेको छोटो भलाकुसारीलाई अब यहाँहरूमाझ राख्दैछु।
बिराज सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कहाँबाट आउनुभयो सर आज?
हजुर, म चाहिँ हेटौँडा उपमहानगरपालिका 17 हटियादेखि हो हजुर, होइन।
हजुर हजुर।
हामी चाहिँ यहाँ सानो एउटा साङ्गीतिक कार्यक्रम लिएर हजुरहरूको यो स्थानसम्म आउन सफल भएका छौँ। यो खैरसालसम्म चाहिँ आएर हामीले एउटा प्रोग्राम भर्खरै हाम्रो सञ्चालन गरेर समापन भयो।
हजुर।
हजुर, अब चाहिँ यही प्रोग्रामलाई नै निरन्तरता दिँदै यहाँसम्म आइपुगेका छौँ हामी सिन्धुलीसम्म।
मैले भर्खरै यहाँको गला सुने, असाध्यै मिठो।
हजुर।
एकजना हाम्रो नेपालकै अग्रज गायक हुनुहुन्छ, दृष्टिविहीन गायक हुनुहुन्छ उहाँ, विशेष क्षमता भएका गायक कृष्ण भक्त राई। ठ्याक्कै मलाई उहाँको स्मरण आयो कि सर, यति मिठो गला रहेछ। सानैदेखि गुनगुनाउनुहुन्थ्यो कि के थियो?
यस्तो हो हजुर, हामी चाहिँ तपाईँको कस्तो भने म चाहिँ अब सानैदेखि भन्दा पनि अब यो कस्तो स्थितिमा आइपुग्यो, मोडमा आइपुगेको हो कि म चाहिँ।
हजुर।
पहिलादेखि नै मेरो पेसा त यो गायक बन्छु भन्ने, अब अथवा कुनै पनि एउटा जस्तो भए पनि अब गाउन सक्छु भन्ने मेरो चाहना त होइन, बन्छु भन्ने इच्छा पनि थिएन होइन। अब अलि ठुलै भइसके पछाडि मैले गाउन सुरु गरेँ हो। त्यस्तो बच्चैदेखि म लाग्छु यो गीत सङ्गीती क्षेत्रमा लाग्छु, अर्थात् यो सङ्गीतलाई नै निरन्तरता दिन्छु भन्ने मेरो चाहना चाहिँ थिएन। अब मेरो बाध्यता र परिस्थितिले म आज यो स्थानसम्म पुगेको छु र अब चाहिँ सङ्गीतलाई नै बेस दिएर होइन, अब विशेष निरन्तरता दिएर अगाडि बढ्ने सोच राख्दै आजसम्म यहाँसम्म आइपुगेको छु।
एकदमै यहाँ अगाडि बढ्नुहोला, हाम्रो तर्फबाट यहाँलाई अग्रिम शुभकामना पनि छ है बिराज सर।
हजुर।
यति मिठो आवाज छ अनि आफ्नै गीतहरू रेकर्डिङ गर्नुभएको छैन अहिलेसम्म?
मेरो एउटा गीत तत्कालै रेकर्डिङ भएको छ यहाँ। तपाईँहरू जस्तै अब हरेक स्थानमा म प्रोग्राम गर्न जाँदाखेरि दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको आर्थिक रकमबाट एउटा गीत रेकर्डिङ भएको छ, नेपालको माया भन्ने।
हजुर हजुर।
यो चाहिँ अब चाँडै नै भिडियो यसको आउँदैछ।
हजुर हजुर।
यसको लागि चाहिँ अलिकति भिडियो निर्माण गर्नको लागि मसँग पर्याप्त रूपमा आर्थिक छैन।
हजुर।
त्यो भएको भएर चाहिँ नि ठाउँ ठाउँमा कार्यक्रम गर्दै अब 2000 2500 कुनै ठाउँमा, कुनै ठाउँमा 10,000, अब 1000, कुनै ठाउँमा 1500 गर्दै सहयोग सङ्कलन गर्दै हिँडिरहेको छु होइन।
हजुर।
जसले अब माया गरेर हामीलाई सहयोग गर्नुहुन्छ उहाँहरूकै साथ र सहयोगले गर्दाखेरि आज यहाँसम्म आइपुगेर अनि मैले 35-40 हजारमा चाहिँ तपाईँको एउटा गीत रेकर्डिङ गराएको छु, सबै लाइभ म्युजिकहरू राखेर होइन।
हजुर।
यो गीत चाहिँ चाँडै नै भिडियो निर्माण गर्ने प्रयास गर्दै तपाईँहरूको माझमा आउनेछु अब चाँडै नै। तर यसको लागि चाहिँ पर्याप्त रूपमा मसँग भिडियो निर्माण गर्नको लागि आर्थिक नभएको हुँदाखेरि चाहिँ अलि ढिला हुन्छ केही समय, अथवा कुनै पनि व्यक्तिहरूले, बुद्धिजीवीहरूले मलाई सहयोग गरिदिन चाहनुहुन्छ भने पनि साथ दिन सक्नुहुनेछ जस्तो लाग्छ मलाई र भन्न पनि चाहन्छु।
एकदमै खुसी लाग्यो, यति मिठो आवाज छ। कति ठाउँ पुग्नुभयो सर यसरी डुल्दै? कति समय अगाडिदेखि हिँड्न थाल्नुभएको, कति कुन कुन ठाउँमा पुग्नुभयो अहिलेसम्म?
हजुर, म धेरै ठाउँमा गएको छैन। हामीले सिन्धुली जिल्लाबाट पहिला सुरुमा हामीले योभन्दा अगाडि एकचोटि पनि सिन्धुली जिल्लामा कार्यक्रम गरेका थियौँ र यो साइडमा चाहिँ हामी आइपुग्न सफल भएका थिएनौँ र यो सिन्धुली जिल्लाबाट सुरु गरे हो। अनि त्यस पछाडिबाट चितवन र पर्सा, सिन्धुली र मकवानपुर यतिमा चाहिँ हामीले कार्यक्रम गरेका छौँ। अरू स्थानमा चाहिँ हामी राम्रोसँग पुग्न सकेका छैनौँ यो गायनकै, यो गीतकै लागि भनेर चाहिँ। र अन्य साङ्गीतिक कार्यक्रमहरूकोमा चाहिँ अरू जिल्ला पनि पुगेको छु, साथीभाइहरूको साथ र सहयोगमा मैले प्राप्त पनि गरेको छु होइन। अहिले चाहिँ म आफ्नै गीतको चाहिँ भिडियो निर्माणको लागि सहयोग भनेर चाहिँ यति 3-4वटा जिल्लामा घुमेँ र 3-4वटा जिल्लामा घुम्दाखेरि मैले एउटा जिल्लामा 5-7वटा जति मात्रै कार्यक्रम गरेको छु, धेरै स्थानमा पुग्न सक्दिनँ होइन। त्यसै गरी मलाई साथ दिने साथीभाइहरू पनि धेरै भेटिनुहुन्न, जसले मलाई यहाँसम्म साथ दिएर ल्याउनुहुन्छ, उहाँहरूकै साथ र सहयोगमा म चाहिँ ठाउँ ठाउँमा पुग्ने हो।
हजुर। अब यहाँलाई कुनै कन्सर्टतिर त्यस्तो प्रोग्रामहरूमा अफर आएको छ कि छैन सर?
मलाई विशेष गरी भन्नुपर्दा अहिले हजुरले एकदम राम्रो कुरा उठाइदिनु भयो, खुसी लागेको छ यो कुरा उठाउनु हुँदाखेरि। तपाईँको अफर भनेको मतलब मलाई त्यति धेरै म अब चलेको कलाकार पनि होइन होइन। हुन चाहिँ म अब 2070 सालमा हेटौँडा आइडल पनि भएको मान्छे।
हजुर हजुर
त्यति बेला चाहिँ मैले हल्का हल्का अफर प्राप्त गर्थेँ होइन, कन्सर्टहरूमा कुनै कुनै स्थानमा निःशुल्क गाउने प्राप्त गर्थेँ गाउनको लागि।
हजुर
अब अहिले चाहिँ म ब्याक भएँ, त्यति बेला मेरो आफ्नै व्यवस्था थियो, बाध्यता थियो होइन। त्यो बेला ब्याक भइसके पछाडि अहिले मलाई कसैले पनि चिन्नुहुन्न र म पछाडि परेको छु। र अस्ति भर्खरै तपाईँको माघी मेलामा यो पर्साको ठोरीमा निकै ठुलो कार्यक्रम भएको थियो होइन। त्यति बेला चाहिँ एउटा हाम्रो साथीभाइहरूको साथ र सहयोगमा मलाई जसले यहाँसम्म ल्याउनु भएको छ हरि सापकोटा सर, उहाँको अनुरोधमा चाहिँ तपाईँको स्टेजमा गएर उहाँको बुद्धिजीवीहरूलाई त्यहाँ रहनुभएको अब स्टेजमा काम गर्नुहुने मित्रहरूलाई कुरा गरेर राख्नु भएर हामीलाई कार्यक्रम मलाई एउटा 2-4वटा गीत गाउने अवसर मिलाइदिनु भएको थियो हरि सापकोटा सरले होइन।
हजुर हजुर
त्यो अवसर प्राप्त गरेर चाहिँ तपाईँको त्यो स्टुडियोबाट हामीलाई 13,500 रुपियाँ सहयोग प्राप्त भएको थियो। र सँगसँगै त्यही स्टेजभन्दा बाहिर कार्यक्रम सञ्चालन गर्दा केही रकमहरू जम्मा भएको हुँदाखेरि त्यही रकमले गर्दाखेरि 35,000मा हामीले एउटा गीत चाहिँ रेकर्डिङ गऱ्यौँ होइन त्यो स्टेज प्रोग्रामबाट। र अन्य स्थानमा प्लेटफर्म त्यस्तो प्राप्त गरेको छैन। कसैले मलाई साथ दिन चाहनुहुन्छ र त्यो स्थान उपलब्ध गराइदिनुहुन्छ भने म जस्तोसुकै ठाउँमा जस्तोसुकै पनि गीत गाउन सक्छु। म तामाङ भाषाको गीत पनि गाउन सक्छु केही हदसम्म होइन।
हजुर।
अब हिन्दी गीत पनि म गाउन सक्छु, नेपाली पनि गाउन सक्छु, अब जस्तो पनि गाउन सक्छु म गीतहरू, लोक आधुनिक, अब जस्तो कुन किसिमको गीत चाहिन्छ हजुरहरूलाई त्यो खालको गीत चाहिँ म गाउन सक्छु भन्न चाहन्छु। अनि मलाई जसले अप्ठ्यारो ठाउँबाट उठाउने प्रयास गरिदिनुहुन्छ उहाँहरूको साथ र सहयोगको खोजीमा छु म।
आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर। अगाडि बढ्नुहोला, हामी यहाँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
हजुर, हजुरले पनि अब हजुरको अमूल्य समयको बावजुद पनि मलाई यसरी बोल्ने अवसर दिनुभयो होइन।